हेलो सेवारो, welcome to my daily vlog. आज चाहिँ हामी मकै गोड्ने भनेर गैरी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ हामी परिवार मात्र नभएर धेरैजना खेतालाहरूलाई पनि भनेका छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको होला, ढुङ्गा नै ढुङ्गा भएको ठाउँमा, बगरै बगर भएको ठाउँमा हामीले मकै उमारेका छौँ। र हाम्रो बारी चाहिँ अब त्यस्तो धेरै भन्न नमिल्ला, तर पनि धेरै नै छ भन्नुपर्छ। हाम्रो गाउँको भाषामा एक हल, दुई हल, तिन हल भनेर बुझ्ने चलन छ। सो हामी यहाँ चाहिँ जम्मा गरेर 4 हल बारी छ।
अर्कै 5 बजे आउँछ।
अझै पनि खेतालाहरू आउनु बाँकी नै छ। यहाँ चाहिँ अब घरधनी अगाडि आएर काम गर्नुपर्ने भएकोले, मेलापात देखाउनु पर्ने भएकोले यहाँ हामी परिवार चाहिँ अगाडि आएर बसेका छौँ।
1 बजी आउँदाखेरि त 5 बजी छ होला।
साथसाथै एक दुईजना खेतालाहरू पनि आउनु भएको छ। एकदमै टन्टलापुर घाम लागेको अवस्था छ र यहाँ चाहिँ एकाएक गर्दै खेतालाहरू थपिएर अहिले लगभग 25 जनाभन्दा धेरै हुनुभएको छ।
अहिले 2:11 भएको रहेछ। अहिले हाम्रो 10:30 भइरहेछ। त्यसपछि हाम्रो पुनः फिल्म जारी नै हुनेछ।
छ्या, यो तपाईँको त ठिक छ, खाजा सुरु भएछ।
तपाईँ निस्किनु भयो है मोबाइलमा, के मात्र बसिराख्नु भएको?
अब विशाल दाजुलाई देखाउनु पर्छ तपाईँलाई।
यसले त बेइज्जत पार्नुहुन्छ। मेरो गाला रातो भएछ नि अहिलेदेखि होइन घाममा। अनि कोही चिसो खाने चिसो, कोही जाँड खाने जाँड।
त्यो एउटा
तिमी चाहिँ के खाँदैछौ?
ऊ यहाँ
कस्तो खालको भयो।
एउटा अनुहार खाली नहुने हो।
लु खाएको निकाल्नु पर्ने अरे मैले। लु खानु खानु।
हाम्रो त त्यो हेरी त कहाँ डन्डीफोर।
अनि इङ्ग्लिसमा परिचय दिनु त।
I am student भन्नु न दाजु।
सुनिएन ठुलो स्वरमा।
दुईजनाले
अँ ल,
घुमाएर
राम्री राम्री तरुनीहरू नै छ है गाइस। यता हेर,
ल ल राम्ररी निकाल्नु है।
राम्री राम्री तरुनीहरू छ। उहाँहरू चाहिँ अचल हो। यता चाहिँ कन्या केटी हो, यता पनि कन्या केटी नै हो। उतापट्टि बस्नु भएको रहेछ।
लु बारीको उपचार गर्नु न, हामी जान्छौँ। फेरि आयो है लोकु पुकु दाजु।
एक क्षण ठुटी लाग्छमा।
इङ्ग्लिसमा मात्रै बोल्ने तपाईँ डक्टर जस्तो मान्छे।
Yes, okay, no problem.
तपाईँको जाडी यहाँ पनि झर्छ है।
अँ अनि अरू
Yes, tell me what is
viral दाजु ए आन्टी विशाल दाजुलाई पठाइदिनु पर्छ।
त्यतिले त्यो इङ्ग्लिस हो, त्यो इङ्ग्लिस हो।
ए ठिक जुक पाबे मेने बा क्याङ, ठिक जुक बाबे मेने बा क्याङ।
त्यो इङ्ग्लिसमा मात्रै भन्नु क्या, कहाँ डक्टर पनि अनि नेपालीमा बोल्छ।
त्यही त,
ए हो, होइन म नेपाली डक्टर, यो के अरे उसको मकैको डक्टर हो,
अँ
उपचार गर्नु त यो मकैलाई,
मकैको डक्टर हो नि त, नो मकैको डक्टर हो यो।
उपचार गर्नु नि त मकैलाई। कन्डिसन अनुसारको डक्टर भन्नु न दाजु।
होइन मकैको डक्टर हो,
अनि मकै मात्र गरिराख्नुहुन्छ, भोलि बोडी गोड्नु चाहिँ जानुहुन्न, भरे घाँस काट्नु।
होइन मकैको डक्टर हो म त। खानु कुन हो छिदाङ रो कङ्क
ए ए ल ल,
अथि भन्दाको नुकुन।
यो ठाउँमा एकदमै गर्मी भएको कारणले गर्दा यहाँ चाहिँ खेतला चाहिँ 1 बजी आउने गरेको छन् र 1-2 घन्टापछि हामीले चिसो बाँडेका छौँ उहाँहरूलाई। त्यसपछि पुनः हामी काममा फेरि अगाडि बढिसकेका छौँ।
खन्नु न खन्नु, अर्को सामान कुदाल उठाइहालेको।
यसरी धेरै माझमा काम गर्दाखेरि एक प्रकारको रमाइलो पनि हुँदो रहेछ र यसरी भिडियो बनाइरहँदा पछिको लागि सम्झना लायक पनि हुँदो रहेछ। यहाँ तपाईँले देखिरहनु भएको छ यो नस्पातीको बोट हो र हामीले अब त्यहाँसम्म पुर्याएर मात्रै हाम्रो यहाँको मेलो सक्नेछ र यहाँको मेलो सकेपछि पल्लो बारीमा जानुपर्ने हुन्छ। र म यहाँ चाहिँ खेतलाहरूलाई खाजा बनाउने भनेर तयारमा छु। मेलापातमा जाँदाखेरि हामी यसरी मुलको पानी थापेर खाने गरेका छौँ। अब तपाईँहरूलाई लाग्ला यो कसको पानी होला भनेर, तर यो एकदमै चोखो पानी छ। र म चाहिँ यहाँ खेतालाहरूको लागि खाजा बनाउने तर्खरमा छु।
देख्न सक्नुहुन्छ म यहाँ चटपटे बनाइरहेको छु र तल चाहिँ जाँड बनाइराख्नु भएको छ।
मलाई नउठ न।
तपाईँहरूलाई लाग्ला यति राम्रो बारी खनेर किन चटपटे मात्रै दिएको हो, प्रश्न उठ्न सक्छ मनमा। तर हाम्रो गाउँघरको प्रिय खाजा भनेको चटपटे र जाँड नै हो। र अर्को कुरा, चटपटे मैले खेतालाहरूकै चोइसमा बनाएको हो। उहाँहरूले भन्नुभयो आज चाहिँ हाम्रो चटपटे नै दिनुहोस् है। मैले पनि हुन्छ। एकदम गाउँले पारामा चटपटे बनाइरहेको छु, किनभने मैले त्यो स्पुनले चलाउन नसक्ने भएर मैले हातैले सफा हात धोएर मैले हातैले घोलेर दिइरहेको छु।
रोकौँ।
जाँड नखानेहरूको लागि चिसो व्यवस्था छ र जाँड खानेहरूको लागि खुदीको जाँड व्यवस्था छ। कोदो चाहिँ अब आउने मङ्सिरपछि मात्रै खाने गरिन्छ।
यो भीमा एक ठाउँ त प्रत्येकले थाहा छ मिलाएर। के भयो? कसैले हेर्दैन क्या भ्लग, त्यसै बनाएको मात्रै हो। बढीमा 4 भ्युज 5 भ्युज।
अब चाहिँ हामी खाजापछि फेरि मेलातर्फ लाग्दैछौँ।
25 जना थियौँ है हामी।
लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ।
देख्न सक्नुहुन्छ गाइजहरू, सबै खेतलाहरू गलेर बसिराख्नु भएको छ।
सँगसँगै घाम पनि डुब्न लागिरहेछ। समयले पनि अब अबेर भइसक्यो, घर जाने बेला भयो भनेर घामले पनि बताइरहेछ। आजको दिन एकदमै रमाइलो अनि अविस्मरणीय रहेको छ। धेरैजनामा काम गर्न पनि सजिलो, रमाइलो पनि, सँगसँगै आत्मीयता पनि बढ्ने। गाउँघरमा आफूले सघाएपछि उनीहरूलाई पनि सघाउनु पर्ने चलन हुन्छ।
त दिन खराब छ कि क्या हो।
कसैलाई पैसाको आवश्यकता पर्यो भने यसरी सघाइ बापत पैसा दिनुपर्ने हुन्छ,
अब यो लास्ट डेलो गाइज सक्नु लागिसक्यो। गाइज हाम्रो मेलो सकिसकेको छ। अब के भन्न चाहनुहुन्छ तपाईँहरू?
जसलाई लिम्बू भाषामा
केही जाओस् न एकजनाबाट।
चयालिक भन्ने गर्छौँ। लगभग लगभग हाम्रो यहाँ सबै काम सकिरहेछ।
मेरो बारी सक्दासम्ममा चाहिँ दिलीप राई मान्छे नै भइगए।
हामी रेस्ट गर्दै बसिरहेछौँ।
हिम्मती चाहिँ यो माया सलल सलल। ओके बाई बाई गाइज, फेरि भेटौँला। अब नेक्स्ट डेली भ्लगमा फेरि भेटौँला है।